बेहुली पनि भइदिनु।
ला
छोराछोरी भनेका जोडा छोरा जोडी छोरी ठिक्क होस्, भर पर्ने कुरा होइन।
चारजना जन्माउनु मैले?
तपाईँ राईसँगै जानु होइन भने बाहुनसँग जानु।
किन बाहुनसँग चाहिँ?
बाहुन त ओर्छ, पैसा ल्याउँछ, रोटी ल्याउँछ।
के कसरी बजाउनुहुन्थ्यो सनाई?
बेहुली रोएछ नि।
बुवा, अनि कसको केमा चाहिँ बजाउने मन छ अरे सनाई?
तपाईँको बिहामा बजाउँथेँ, टाढा परियो, कहाँ हुनुहुन्छ भन्ने कुरो मेरो के।
नत्र बजाउनुहुन्थ्यो नि त।
बजाउँथेँ।
कसरी बजाउनुहुन्थ्यो अरे हात लामो गरेर? यसरी बजाउनुहुन्थ्यो?
तिमी त्यस्तो रुन्न होला, त्यस्तो बजाउँछ नि बाबा।
अब मेरो हेर्नु न,
हो किन अगम, तिम्रो बिहामा मैले सधैँ बजाएको हो किन? त्यस्तो बजाउँछु नि हो म।
त्यस्तो म पनि बोलाउँथेँ बुवालाई होइन।
ल,
अब भा जन्मेकै छैन, म भन्दा भा 5 वर्ष कान्छो भेट्छु त म। अनि
अवश्य जन्मिएको छ नानी, यो भर पर्ने कुरा हो क्या, जन्मेको छ।
जन्मे चाहिँ जन्मेको छ
तर खोलावारी खोलापारी कता छ होइन, जन्मिनु चाहिँ अवश्य जन्मिएको छ।
भा। भा अनि भा मभन्दा 10 वर्ष हुन्छ त कान्छो। अहिले त हुन्छ नि त, संसारमा त 14 वर्ष कान्छो त बिहे रहेछन्।
हुन्छ हुन्छ, त्यो अलिअलि घटबड त भइहाल्छ कि, तर धेरै पढेको चाहियो, जागिरी हुनु पर्यो, तँ पनि जागिरी हुनु पर्यो, छैन नानी?
भा जन्मेको छैन हौ बाजे। अँ अँ अँ
हामी दमैले आशिक दिन्छौँ नि त, जो मलाई त मौलाउनु के अरे गाँजे जस्तो गाँजिनु भनेर भनिन्छ होइन बाबा?
अँ
अनि राम्रो होस्, राईजनमा पनि होस्, छोराछोरी भनेका जोडा छोरा जोडी छोरी ठिक्क होस्, भर पर्ने कुरा होइन।
अँ चारजना जन्माउनु मैले?
होइन, मधेसको चामल आइहाल्छ, केही आपत्ति छैन।
म जस्तो चामल किन्न सक्दिनँ होला नि त बुवा।
खेती गर्नुपर्छ, सकिन्छ सकिन्छ, तर जागिरे जागिर बुढाबुढी यस्ता नौ रोकेर चामल आउँदैन।
अनि अनि अरू पनि भन्नु न।
अनि केरा गाँजिनु गाँजिनु दो जस्तो मौलाउनु होइन, हिँड्दा सेट नलागोस्, नआउँदा केस नझरोस्, केटाको चुताको फुल होस्, चिरञ्जीवीको आयुष होस्, 100 200 वर्ष बाँच्नु परोस् होइन भनेपछि
अँ अँ बुवा, अनि म त्यत्रो वर्ष बाँच्नु, मेरो त सबै दाँतै झरेको हो
बाँच्नु पर्छ। रोग भन्ने केही नलागोस् बाबा, ठिक छ ल। अनि यहाँ अनि नानी तरकारीमा चामल चाहियो, पैसा चाहियो होइन, बेहुला बेहुली अहिले होइन, बेहुला बेहुली हुँदा कुरा।
बुवा। अब हेर्नु बुवा, हेर्नु।
अनि बेहुला बेहुलीले बस्नुहोस् भन्नु पर्यो।
म जागिरे भयो भने चाहिँ नि तपाईँ ठ्याक्कै मेरो बिहेमा आइपुग्नु भयो भने चाहिँ म तपाईँले भने जति दिन्छु फेरि। तर अब भेटै हुँदैन होला र म त।
हस् बाबा, होइन 75 वर्षको भएँ कि
अह
बुढाले थाहा नपाई गर्नु होला बिहा अनि।
80 वर्ष त बाँच्छु म। अनि तिम्रो आशिष पनि भ्याउँछु, अवश्य भ्याउँछु।
भ्याउनुहुन्छ? म त अनि 35 वर्षमा मात्रै बिहे गर्ने मन छ।
20 वर्ष पुगिहालिन्छ, आज भन्नु भोलि आफ्नै दिन जान्छु होइन।
अनि 35 वर्ष अझै 15 वर्ष बाँकी।
बाँच्यो मऱ्यो भने त सक्यो, बाँच्यो भने त म छोराछोरी दिन्न कि आशिक दिन्न कि उठ्नु बस्नु गर्दिनँ
साँच्ची मेरो बिहेमा बजाउने मन छ त बाजा?
छ,
छ।
एकदम लाछ अब
बुवाको काटिदिनु भयो मलाई? ए ल हो साँच्ची।
हो साँच्चै ढाँटेको रहेछ भने
कसरी बजाउनुहुन्छ अरे? कसरी बजाउनुहुन्छ अरे?
यहाँ
ए त्यसरी बजाउनुहुन्छ?
बेहुला बेहुली पछाडि हुन्छ, जमाई अगाडि हुन्छ होइन। अनि त्यहाँ यहाँ म बेहुली पनि भइदिन्छु।
ला म रोएको राम्रो लाग्छ त तपाईँलाई?
पारे लाग्दैन
अनि रुवाइदिन्छु भन्नुहुन्छ नि।
होइन, सोनाइबाट चाहिँ अरूले सुन्छन् नि।
अँ अँ अनि कुन जातकोमा जानु म?
मेरो कहाँ पुगेको छ राजेन्द्र?
म चाहिँ कुन जातकोमा जानु?
राजेन्द्र
तपाईँ गुरुङ नि गिल्ली राई हो अनि बाबा गुरुङ गुरुङ
म त राई हो। कुलुङ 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 राई नै हो क्या?
तपाईँहरूलाई त्यस्तो काम छ भने चाहिँ बरु होइन, बिहानै 9:30 बजीतिर आउनु, कार्ड दिइराख्नु, कार्ड
गुरुङ गुरुङ
कुलुङ कुलुङ राई नै हो।
देखेर फेरि घर जाँदा हुन्छ।
कुलुङ राई।
तपाईँहरूको पालो आउँछ क्या, पेन्डिङमा बसिएका हुन्छ, छिटो आउँछ नि त त्यसरी चाहिँ।
कुन जातमा जानु अन्त?
तपाईँ राईसँगै जानु होइन भने बाहुनसँग जानु।
किन बाहुनसँग चाहिँ?
बाहुन त ओर्छ, पैसा ल्याउँछ, रोटी ल्याउँछ,
त्यसरी भनेर हेर त, यहाँ त भइरहेछ
अनि मलाई त अनि काँचेको त गर्नु दिन्छ त, दिनकै साडी लाउन लाउँछन्, म त लुङ्गी लगाएर बस्ने मान्छे।
हर कुरो ल्याउँछ।
कट्टु हेर्नु न यहाँ, कट्टु लाउँछु।
होइन बाहुन जस्तो गोरी जात हो नि, गोरी जातहरू नुहाइरहनु पर्यो।
कट्टु बाहुनले चाहिँ कहाँ सुख दिन्छ?
यता हेरेर सोध्नुहोस् ल, यता यता यता।
बाहुनले चाहिँ कहाँ सुख दिन्छ हौ? दिँदैन है।
पर गएर बस्दै गर्नु एकछिनमा आउँछ।
त्यसो भए राई नै ल नानी, म पर बस्छु ल।
ल ल।